हेलो नमस्ते मेरा आफन्त, आज हामी फर्स्ट ब्लग बनाइरहेका छौँ। तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ गण्डाबाडी हो। अब हामी फर्स्ट भ्लगमा तपाईहरुलाई यस्तो खतरनाक देखाउँछौँ। आज टिकापुर बजारमा भव्य आन्दोलन छ भनेर सुनेको, त्यही भएर फर्स्ट भ्लग चाहिँ हामी यस्तो खतरा पाराले हाल्छौँ, पुरा पत्रकार हिसाबले हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
2084 यो आन्दोलन हिजोदेखि सुरु भएको छ। यसमा हजारौँ लेमचम्बीहरू, हजारौँ व्यक्तिहरू समेत भएका छन्। यो टिकापुर नगरपालिका 1 मा अवस्थित बसोबास बसेका टिकापुर नगरपालिकाका मेयर र केन्द्र सरकारसँग साझेदारी गरेर यो सात बस्ती उठाउने भन्ने सुन्नमा आएको र केही टेलिभिजनमा अन्तर्वार्ता पनि टिकापुरका मेयरले दिएको हुनाले यो आन्दोलन भएको छ। यो आन्दोलन हिजोदेखि सुरु भएको छ। यो कुन दिनसम्म रुक्छ, कुन दिनसम्म बन्द चालु हुन्छ केही पनि थाहा छैन। त्यही भएर यो स्थानीय सरकार आन्दोलन हो। यो आन्दोलन चाहिँ अहिले जनताहरू गरिरहेका छन्। किनभने 3-4 दिन अगाडि तपाईँहरूले न्युजहरूमा यहाँका मेयरले यो बस्तीलाई केन्द्रको सहयोग र नेपाल प्रहरीको सहयोगले यो बस्ती उठाउने भन्ने कुरा सुन्नमा आएको छ र यो न्युजलाई पनि दिएको र मेयर पनि स्वयं यसमा संलग्न भएको हुनाले यो आन्दोलन भइरहेको छ।
ओइ ओइ कहाँ भने
किनभने यसमा अवस्थित सुकुम्बासी, बाढी पीडित, बुबु कमैया सम्पूर्ण जनताहरू यो देशका नागरिक हुन् कि होइनन्, यो चाहिँ कायम गर्नुपर्छ।
अलि पछाडि आयो यिनले हल्का अगाडि आउने, यिनले बोले सुनिँदैन। लगाएको त सुनिन।
यो मेयरले यो देशका जनताहरूलाई व्यवस्थित तरिकाले नराखेर किन उठाउन खोजिरहेको छ? त्यसै कारणले यो जनताहरू अहिले लाखौँ भन्दा पनि धेरै जनताहरू छन्। यो भन्दा पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ, हामीले आँखाले नभ्याउन सक्ने लाइनहरू छन् र यसमा आन्दोलनमा सबिक भएका छन् जनताहरू। त्यही भएर यो आन्दोलन एकदम उग्र छ। हिजोदेखि सुरु भएको यो आन्दोलन आज पनि निरन्तर चलिरहेको छ। यो कुन कति दिनसम्म चल्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन र स्वयं यो आन्दोलन रोक्नको लागि मेयरको पनि कुनै पनि प्रयास भएको छैन र कुनै पनि मेयरले केही पनि गरेको छैन, स्थानीय सरकारले पनि केही गर्न सकेको छैन र यो आन्दोलन केन्द्रीय सरकारसम्म पुगाउनको निमित्त यो आन्दोलन भइरहेको छ। यस टिकापुरमा बस्ने स्थानीय जनताहरूले यो आन्दोलन गरिरहेका छन्। सम्पूर्ण सात शिविरमा बस्ने उपभोक्ताहरू यसमा 2080 सालमा चुनाव हुँदाखेरि यिनै मेयरले सात शिविरका भोट लिएर ऊ अहिले मेयर भएका छन्। यो किन गरिरहेका छन्? यसमा घोर आपत्ति छ। यदि यो शिविरलाई उठाउनु थियो भने 2080 सालमा किन भोट लिए, यही भन्ने सुन्नमा आएको छ। किन 2084 सालमा पुनः चुनाव हुनेछ, यो त्यसपछिको कुरा बेग्लै हुनेछ। तर मेयरलाई छिटोभन्दा छिटो यो आन्दोलनको बारेमा जवाब दिनुपर्छ र यस सात शिविरमा बस्ने, सात शिविर भन्दा पनि यो नेपाल अधिराज्यभरि यो समस्या छ, यो समस्यालाई समाधान गर्नुपर्छ। केन्द्र सरकार, स्थानीय सरकार, प्रदेश सरकार, हाम्रो देशमा तीन तीनवटा सरकारहरू छन्। मौन किन? कहिलेसम्म यो चलिरहने? भूमि सुधार आयोग पनि लागू भइसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ कुनै ठाउँमा भूमिहीन सुकुम्बासी सम्पूर्णलाई जग्गा वितरण, लाल पूर्जा वितरण गरिसकेको छ। टिकापुरमा जग्गा लाल पूर्जा वितरण गर्न छोडेर यसमा यहाँका मेयरले यो अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न सक्दैन भनेर केन्द्रीय सरकारलाई र।